यतिखेर हामी पूर्वी नेपालको यात्रामा छौँ। बहिनी गङ्गाले आफ्नो परिवारसँग एउटा पारिवारिक मिलन त भयो, तर उहाँसँग एउटा यो डरलाग्दो एउटा घटना सार्वजनिक गर्दैछु। उहाँको जन्मदर्ता हामी घर पुगिसकेपछि 25 वर्षपछि घर पुग्दै गर्दा उहाँको जन्मदर्ता एउटा फेला पर्यो, जो बुवाले निजगढबाट बनाएको उहाँ जन्मिएको जन्मदर्ता रहेछ। र पछिल्लो समय उहाँको अझ महत्त्वपूर्ण विषय के रह्यो भने उहाँलाई यो जान्न दुईवटा जन्मदर्ता छ अब उहाँको। यो विषयमा म अवगत गराउन चाहन्छु, यो कसरी हुन पुग्यो। आज उहाँलाई मुस्लिम समुदाय खातुनको जन्मदाता बनाइएको छ। उहाँ गौतमको परिवारमा बस्नुभयो, तर खातुनको जन्मदाता कसरी बन्यो भन्ने विषयमा यो बुझ्न हामी पूर्वी नेपालको यात्रामा जाँदैछौँ। किनकि अब उहाँको परिचय बनाउने कुरामा पनि त दुईवटा जन्मदाता भइसकेपछि मिल्दैन, कानुनी रूपमा यो फेरि गलत परिभाषित हुन्छ कि भन्ने आशयले यो सार्वजनिक गर्दैछु। र अहिलेतिर हामी जनकपुर धाममा छौँ। जानकी माताको दर्शन गऱ्यौँ। होटल पौवा, यो हाम्रो होटल पौवा जनकपुरमा शुभारम्भ भएको छ। म यसका लागि बधाई दिन चाहन्छु यो टिमलाई। जनकपुरको जानकी मन्दिरको यो आसपासमा होटल पौवाले जुन सेवा शुभारम्भ गरेको छ यो गर्वको विषय छ। हामी उहाँहरूप्रति सम्मान गर्छौँ र यो अझै सफलताको शुभकामना दिन चाहन्छौँ। र यही क्षणमा हामी यहाँ आएका हौँ। यो क्रममा म यो आग्रह गर्न चाहन्छु, कसरी यो जन्मदाता बन्यो भन्ने विषय आम नागरिकका लागि जिज्ञासाको विषय बन्न सक्छ। खातुन समुदायबाट बाबुको नाम सफिर शेख, आमाको नाम सहेरा खातुन, सूचकको विवरण सहेरा खातुन राखेर उहाँको नाम चाहिँ गङ्गा खातुन बनाएर जन्मदाता बनाइएको छ। भद्रपुर नगरपालिका वडा नम्बर 8 झापा जिल्ला कोशी प्रदेशबाट दुई दुईवटा जन्मदाता कारणले अब उहाँको नागरिकता बन्ने बाटो अहिले रोकिन्छ। त्यो हिसाबले हामी यो विषय बुझ्न झापा जाँदैछौँ। त्यहाँको स्टुडियो साहब, त्यहाँका सम्बन्धित निकायहरू यही वडामा पुग्ने तयारी गर्दैछौँ। र म गङ्गालाई केही सोध्छु, यो कसरी बन्न पुग्यो? यो तपाईँ त गौतम परिवारमा बस्नु भएको थियो, नमस्कार है। हजुर त गौतम परिवारमा बस्नु भएको, हजुरको सर्टिफिकेट फेरि गौतमको सर्टिफिकेट छ, गौतमको सर्टिफिकेट छ होइन?
हजुर हजुर छ छ छ।
कतिसम्मको सर्टिफिकेट गौतमको छ?
मेरो प्लस टूसम्मको क्लियर छ, ब्याचलर चाहिँ क्लियर भएको छैन।
ब्याचलर क्लियर भएको छैन। जे होस् प्लस टूसम्मको सर्टिफिकेटमा गौतम छ।
गौतम छ,
त्यहाँ बुवा आमाको नाम कसको छ?
जुन गौतमहरूकै छ घरकै
ऊ त्यही घरको परिवारको बुवा आमाको नाम राखिया छ। त्यसपछि तपाईँ चाहिँ कसरी पुग्नुभयो त भद्रपुर? तपाईँ त काठमाडौँको परिवारमा बस्नु भएको, काठमाडौँमा बस्नु भएको गौतम परिवारसित तपाईँ भद्रपुर, यो भद्रपुर वडा नम्बर 8मा कसरी पुग्नुभयो खातुन परिवारमा जन्मदाता बनाउन? त्यही पनि गङ्गा खातुन, गङ्गा खातुन त सम्भवतः नाम हुँदैन होला।
उहाँ गौतम परिवारकै म अब पढेँ, बसेँ, हुर्केँ, त्यही नै गौतम परिवारमै बसेँ, हुर्केँ, पढेँ।
अलिक चर्को बोलिदिनु ल।
अनि त्यसपछि अब नागरिकता बनाउन भन्दाखेरि उहाँहरूले पछि भोलि पर्सि यस्तै यस्तै आलङ टालङ गर्दै जानुभयो। अनि पछि त्यही टाइम बित्दै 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 गयो। अहिले लास्टमा आएर चाहिँ तिम्रो परिवार भेट्यो भन्नुभयो। अनि मैले जाउँ न त बुझौँ के रहेछ भनेर भन्दाखेरि त्यहाँ झापा गयौँ। नेपाल जुन गौतम परिवारको मिसेस हो, उहाँसँगै गयौँ। गएपछि म त्यहाँ गएँ। अनि तिमीहरूको त तिमी त खातुन रहेछ, मुस्लिम रहेछ भन्नुभयो। अनि म त छाँगाबाट खसे जस्तै भएँ। अनि के होइन, मैले होइन यस्तो त हुँदै हुँदैन, यो होइन भनेर भन्दाखेरि किन हुँदैन, सबै कुरा म्याच भएको छ, सबै कुरा छ भनेर, हुँदै हुँदै होइन, यो तिम्रै नै परिवार हो भन्नुभयो। अनि त्यसपछि मैले मान्दै मानिनँ, नमानेपछि उहाँहरू रिसाउनु भयो। अनि त्यसो भए म डिएनए टेस्ट गर्छु अनि मात्रै बनाउँछु भन्दाखेरि डिएनए टेस्ट गर्नलाई अदालतबाट के सिफारिस चाहिन्छ, के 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 चाहिन्छ भनेर गर्न मान्नु भएन। अनि पछि मैले नमानेको कारणले मलाई त्यहीँ भद्रपुरमै छोडिदिएर आउनुभयो।
भद्रपुरमा हजुरलाई उहीँ त्यहीँ छोडिदिनु भयो। यो कति सालको कुरा हो?
त्यहीँ छोडिदिनु भयो।
यो 2079 सालमा बनाउनु भएको रहेछ जन्मदाता।
हो, उहीँ एक्लै छोडिदिनु भयो।
उहीँ हजुरलाई भद्रपुरमा एक्लै छोडिदिनु भयो?
अनि उहाँ त्यही जुन राजेश
कसले छोडिदिनु भयो त यो? दिदीहरू त्यही जो घरको मान्छेले, तपाईँ जहाँ बस्नुहुन्थ्यो त्यही घरको मान्छेले छोडिदिनु भयो उहीँ।
हो उहाँ हजुर।
के भनेर हिँड्नुभयो त उहाँहरू त्यतिखेर?
अब हामीले त्यो प्रयास गऱ्यौँ, तिमीले स्वीकारेनौ, अब कसरी बनाएर आउँछौ, आफै बनाएर आऊ भन्नुभयो। अनि म त अब के गर्ने के गर्ने भयो। अनि त्यहीँ बसेँ। त्यही पनि मनले त मानिरहेको थिएन। त्यहाँको परिवार, त्यो खातुन परिवार पनि एकदम सोझो हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ अनि अब मेरो छोरी हो कि होइन थाहा छैन, होइन रहेछ भने पनि उसको भविष्य बन्छ भने बनाइदिउँ न त भनेर उहाँहरूले जन्मदर्ता बनाउनु।
त्यस उहाँहरूले पनि मेरो छोरी हो भन्ने चाहिँ हुनुहुन्थेन,
पहिला चाहिँ हो भन्नु भएन, पछि चाहिँ अब हो भन्नुभयो, हो भन्नुभयो।
पछि हो भन्नुभयो, तर डिएनए गर्ने कुरामा गरिएन।
गरिएन।
डिएनए त दुवै पक्षको सहमतिमा त डिएनए गर्न मिल्ने हो। त्यतिखेरको सम्बन्धित प्रशासनले यो कुरालाई गम्भीरताका साथ बुझिदिएको भए आज एउटा छोरी चेलीले जन्म, अब घर त पाउनुभयो, घर आफ्नो परिवार त भेटियो, तर अब आफ्नो परिचय बन्ने कुरामा यो झन्झटको बाटोमा हुनुहुन्छ उहाँ। यो जन्मदाता खारेज गर्नु पर्यो, यो जन्मदाताको आधारमा बनाउनु पर्ने हुन्छ, आफ्नो पहिलाको जन्मदाताका आधारमा यो गराउनु पर्ने हुन्छ। त्यस कारण म यो आग्रह गर्छु, म कसैलाई दोष लाउन, कुनै परिवारप्रति नराम्रो भन्न आएको छैन। हिजो दुवै पछि लाग्छ अदालतले अनुमति दिनुपर्ने सन्दर्भ कस्तो हो भने मेरो बुझाइमा दाबी विरोध भयो, एउटा पक्षले मानेन, अर्को पक्षले चाहिँ उजुरी हालिसकेपछि अदालतले आदेश दिइसकेपछि यो गर्दैन त भनेर अदालतको आदेशबाट हुने पाटो हो। तर दुवै पक्ष मन्जुर भइसकेपछि सम्भवतः मिल्ने कुरा हो जस्तो मलाई लाग्छ। मैले केही एकजना भाइको पनि त्यसरी नै दुवै पक्ष परिवार मिलेका कारणले दुई दुई पटक हामीले डिएनए गरेका थियौँ। त्यो हिसाबले यो पाटो खैर उहाँहरूले जान्नुभयो होला, तर अब कसैप्रति केही छैन। जे होस् अब यो परिवार उहाँ बहिनीले यो यतिका दिनसम्म परिचय नबन्नु, यतिका दिनसम्म दुःख पाउनु भनेको आफ्नै परिवार भेट्न रहेछ जस्तो मलाई लागेको छ। यही हो, गौतम परिवारले पढाइदियो, त्यसका लागि सम्मान छ, त्यो परिवारले संरक्षण गर्यो, एउटा छोरी चेलीलाई सडक पेटीमा आउने अवस्था अन्त्य गरिदिएर राखिदियो, त्यसका लागि सम्मान, हजुरहरूप्रति साधुवाद, म गर्व गर्छु, म सम्मान गर्छु। तर तपाईँहरू जस्तो एउटा समाजको शिक्षित परिवारले थोरै कुरा ख्याल गरिदिएर हो कि होइन भन्ने कुरामा डिएनए प्रमाणित गरिदिएको भए 30-40 हजार रुपियाँ खर्च हुन्थ्यो होला दुवैजनाको डिएनए गर्दा। सरकारी रूपमा अझ सरकारी रूपबाट छुट्टै लिएर गरेको भए कममा हुन्थ्यो। 40,000 रुपियाँ खर्च गरेर डिएनएको प्रक्रिया थालनी गरिदिएको भए सायद आज यति दुःख हुन्थेन। अब हामी पुग्दैछौँ, यो गाह्रो विषय छ। मैले केही अर्को भाइहरू काम गर्दा पनि जानेको छु, दुई दुईवटा जन्मदर्ता भनेको गैर कानुनी रूपमा मानिन्छ, यो झुटा ठहरिन्छ, यो झुटा ठहरिन्छ। झुटा ठहरिएको खण्डमा कानुनमा फरक व्याख्या गरिएको भन्ने कुरा पनि मैले जानकारी पाएको छु। त्यस कारणले एउटा छोरी चेलीले अब परिवार मात्रै पाएर सुख पाइनन्, अब कहिले त गङ्गाको पीडा अन्त्य हुने? आज घर भेट्नुभयो, आफ्ना आफन्ती भेट्नुभयो, तर उहाँले आफ्नो जन्मदर्ता पनि पाउनुभयो। ए आफू जन्मेको 2047 सालमा जन्मिनु भएको रहेछ, त्यो जन्मदर्ता यहाँ छ। तर अब अहिले उहाँको अर्को जन्मदर्ताको आधार कारणले गर्दा परिचय बन्ने अवस्था छैन। त्यो हिसाबले म सम्बन्धित निकाय सबैले सपोर्ट गरिदिनु होला। यो विषयवस्तुमा एक दुई ठाउँमा कुरा आइसकेका थियो, हामीले बोलिसकेका थियौँ। फेरि म यो लुकाएर, यो विषयलाई लुकाएर निजगढबाट फेरि उहाँको बनाएर सबै कुरा जानुपर्ने छैन। उहाँको विवाह भएको छ, विवाहमा पनि तपाईँको जन्मदर्ता यो आधारमा विवाह दर्ता पनि गरिएको रहेछ। त्यो हिसाबले उहाँले त गर्नुभयो, अब के गर्ने उपाय लागेन। भोलि भविष्य बच्चाको जन्मदर्ता बन्छ कि भन्ने हिसाबले उहाँले विवाह दर्तामा पनि यही राखेर गर्नुभयो, गर्नै पर्यो, बाध्यता पर्यो। सायद नागरिकता बनेको अवस्था थियो भने उहाँ मलाई भेट्नुहुन्थेन होला, भेट हुन्थेन होला। उहाँले कसैलाई अप्ठ्यारो पार्ने गरी थिएन, मेरो जिन्दगी नागरिकता बने ठिकै छ नि त, यत्रा वर्ष त मैले बाबाआमा भेट्न पाइनँ भन्ने हिसाबले हिँड्नु भएको थियो। पछि जब नागरिकता पनि नबनिसकेपछि यो जुन डाउट भयो, यो नागरिकता बुवाको पनि यो जो सफिर शेखको पनि यहाँ नागरिकता नम्बर छैन जन्मदर्तामा, जो उहाँको हुनुपर्ने थियो त्यो राखिएको छैन। त्यो हिसाबले अलिकति शङ्का भयो, यो होइन होला भन्ने हिसाबले सिडिओहरूले उहाँलाई नागरिकता दिनु भएन। सिडिओ कार्यालय जाँदा पनि उहाँले पटक पटक जानुभयो, सिंहदरबार गएँ भन्नुभएको छ, सिंहदरबार गएँ, मेरो परिचय नभएर भित्र छिर्न पाइनँ, म कहाँ नपुगेको हो, म एउटा छोरी चेली आज पुग्नुसम्म ठाउँमा पुगेँ तर मैले परिचय पाइनँ भनेर आउनु भएको छ। खैर सबै व्यक्तित्वहरूले साथ दिनुहोस्। हिजोको परिवारलाई सम्मान, जसले उसलाई संरक्षण गरेर राखिदिनु भयो, प्रेम गर्नुभयो, त्यसका लागि तपाईँहरूप्रति फेरि पनि अहिले पनि भने, अहिले पनि भन्छु सम्मान छ। थोरै तपाईँहरू जस्ता समाजका शिक्षित परिवारका मान्छेहरूले थोरै ख्याल गरिदिएर काम गरिदिएको भए आज यो पाटो टुङ्गिन्थ्यो। एउटा बच्चीलाई आज समुदाय, म मुस्लिम समुदायको साथीहरू मेरो धेरै हुनुहुन्छ, म मुस्लिम समुदायप्रति गर्व गर्छु, म मुस्लिम समुदायको घरमा गएको छु, बसेको छु, म कति धेरै नजिक छु मलाई थाहा छ। म जातीयताको हिसाबले सबै समुदायप्रति सम्मान गर्ने मान्छे हुँ। तर एउटा अन्जान बच्चीलाई, एउटा छोरीलाई आज कसैको परिवारको सदस्य हो भनेर बनाउँदै गर्दा सम्भवतः डिएनए गर्नुपर्ने थियो भन्ने पाटो मात्रै हो। यो फेरि खातुनको छोरी बनाइयो भन्ने हिसाबले खातुन समुदाय मुस्लिम समुदायलाई नराम्रो भन्न खोज्या होइन। मुस्लिम समुदाय यो समाजको एउटा समुदाय हो, म गर्व गर्छु। म कहिलेकाहीँ टोपी लगाइदिन्छु उहाँहरूको बेलामा, म मस्जिद जान्छु, त्यो प्रेम श्रद्धा सम्मान त सधैँभरि छ। म हिन्दू हुँ, आफ्नो आस्था आफ्नो ठाउँमा छ, तर जातीयताको हिसाबले सबैलाई सम्मान छ। तर खैर जुन जे भए पनि अहिले उहाँलाई आफ्नो परिवार यदि डिएनए गर्दा त्यही खातुनको छोरी भइदिएको भए आज यो समस्या रहन्थेन। सायद त्यही डिएनएको आधारमा उहाँको नागरिकता पनि बन्थ्यो होला। तर डिएनए नगरी कारणले जन्मदर्ता बनाउँदै गर्दा आएको यो समस्यालाई संसारभरि देखाउँछु र यही छलफल पनि हुनेछ। म भद्रपुर झापा पुग्दैछु, यो वडामा पुग्छु, वडाका सबै जनप्रतिनिधिहरूलाई भेट्नेछु, यो यतिखेर बनाउँदा को को हुनुहुन्थ्यो उहाँहरूलाई भेट्नेछु, उहाँहरूसँग कुराकानी गर्ने थियो, हिजोको अवस्था के हो यो संसारलाई देखाउनेछु। कोही छोरी चेली बेटी यदि परिचय बन्दैन भने उनीहरूलाई राज्य छ, राज्यले व्यवहारिकको परिचय बनाइदिन्छ। तर कुनै पनि बहानामा जबरजस्ती कसैको परिचय बनाउनु पर्ने अवस्थाको अन्त्य होस्, म यही चाहन्छु। र यो परिवार सोझो परिवार रहेछ, सफिर शेखको परिवार, उहाँहरूप्रति पनि मेरो प्रेम सम्मान, उहाँहरूको पनि छोरी हराउनु भयो अरे भन्ने सुनेको छु, त्यो विषयमा उहीँ गएर बुझ्नेछु। र अब हामी घर त फेला पार्यौँ निजगढमा, तर परिचय बनाउने दौडा झन् लामो हुने जस्तो देखिया छ। खैर आशा छ कुनै दिन उहाँको परिचय बन्नेछ, उहाँ यो देशको नागरिक बन्नुहुनेछ, उहाँले नागरिकता पाउनुहुनेछ, उहाँको बच्चाको जन्मदर्ता बन्नेछ, एउटा परिवार गौरवका साथ रमाउनेछ र आफ्नो माइती आउनुहुनेछ, आफ्नो घरमा रमाउनुहुनेछ। यसरी नै गङ्गाको सुन्दर जीवनले नयाँ एउटा यात्रा तय गर्नेछ। यही अवगत गराएँ। यो हाम्रो म्यासेज सबै नेपालीसम्म प्रवाह होस्। नमस्कार।